आज चाहिँ घारी फाँड्ने क्रममा पुरै साफसफाइ गरियो। हाम्रो बाबालाई राखेको ठाउँ यहाँनिर लगभग 4-5 वर्ष भयो। यो बर्खामा पनि आउन पाइएन, धेरै पानी परेर, तर घारीले पुरै खतम पार्दैछ। चारोतर्फ यस्तो घारी अहिले फाँडेर चाहिँ क्लिन गरिएको यो तरिका छ। चारोतर्फ यस्तो छ जङ्गल, जङ्गलै जङ्गल, एकदम रमणीय ठाउँ लाग्यो मलाई चाहिँ, एकदम बढिया टक्कसँगले। घारी फाँड्ने क्रम अझै पनि घारी फाँडिँदैछ यहाँनिर। यसलाई अलिक नकाटी भन्दै भएन, बाटो यो आउने। ल यसलाई पनि हो, यो के को रुख हो यस्तो? आमा यहाँ पो आयो त हौ घाँटीमा। यो तरिकाले यो चाहिँ खतम रुख रहेछ है, सबसे खतम रुखमा आउने यो। यहाँदेखि चाहिँ हेरौँ अहिले घारी फाँडेर गएको ठाउँ कतिको क्लिन भएछ टक्कसँगले। घारीले पुरै पुरेर फलाम जति झन्डै खियो लागेको रहेछ। यो पारीको चाहिँ विष्णु पादुका एरिया भन्छ, चिने डाँडा परिसर। टक्कसँगले पुरै बाँसहरू पनि ठुल्ठुलो भएछ। बाँस हरियाली भएर केही नै नदेखिँदो रहेछ। चट्टसँगले। यो पनि अहिले फाँडेको मैले घारी, बाटो फाँड्दै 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 यतिको बनाइयो। यो चाहिँ हिजो अस्ति रोपेको बाँसहरू यत्रो यत्रो भएछ, पुरै बाँसको झ्याङ नै पुगेछ। यो भयो, यो परतिर यता तल, यो चाहिँ यो परतिर एउटा ठुलो सुँगुर फारम छ, सुँगुर फारममा लगेको नाला हो, पाइप। यो तल चट्टसँगले। यो पारि पनि एउटा सुँगुर फारम छ ठुलो, एउटा लिम्बू वनेम लिम्बूको। ए यहाँ चाहिँ हाम्रो याक्खा भाइले बार बारेर यहाँदेखि उँभोको चाहिँ जग्गा चाहिँ पुरै मैले बेचिदिएको याक्खा भाइलाई। यो तलको चाहिँ राखिदिएको। यो पारीको सुँगुर फारम यो। यो चाहिँ अब ओह्रालो जाने क्रममा चट्टैसँगले।
यहाँ साटसँगले लेखिएको छ स्वर्गीय कुलमान खिमदिङ, जन्ममिति 1999 9/5 महिना र मृत्यु 2077 11/6, आर्मी नम्बर 5035677, युनिट 21 GR भनेर लेखिएको छ। हाम्रो बाबालाई राखेको ठाउँमा चाहिँ केरा पनि पाक्न आँटेको रहेछ हौ, केरा लागिरहेको रहेछ। यो केरा चाहिँ अब कसले खाने, बाँदरले खान्छ भन्दा बाँदर पनि छैन रहेछ यहाँ त आजभोलि। अब यो यतिकै कुहिएर जाने हो या के भन्ने रहेछ यहाँनिर, अब आइँदैन। पुरा केरै केरा थियो कि यो घारीले गर्दा केरा पनि मर्दो रहेछ सबै। ए घारी यस्तो छ चटक्कसँगले, चारोतर्फ घारी। अब घारी फाँड्नको लागि पनि हत्तु हैरानै हुने रहेछ। यो जङ्गल जस्तो देखिन्छ, जङ्गलमा फलेको भएर वन केरा होइन, यो एकदम राम्रो खालको सानो खालको केरा हो यो। खाँदा एकदम बढिया टट्टको खाने। ल चारोतर्फको जङ्गलहरू हेरौँ। यता चाहिँ जङ्गल छ, अब यता चाहिँ पुरै गाउँ छ। फेरि यो पर चाहिँ, यो पर देखिएको चाहिँ फेरि सुँगुर फारम हो। यहाँ परतिर ठुल्ठुलो फारम छ, एउटा चामलिङ फारम, एउटा वनेम लिम्बू फारम, सुँगुर फार्म। सुँगुर कसैलाई चाहिन्छ भने आउने हो, त्यहाँ सम्पर्क गर्ने। यो चाहिँ अब फर्किने क्रममा बाटो चटचटे बनाएर चट्टसँगले यो आमामामा यहाँ चाहिँ एउटा वनबास रोपेको, तामा खानुको लागि पुरा बाख्राले खाइदिएछ। यो अहिले फाँडिदिएँ मैले चट्टै। आज फर्किँदैछ। यो एउटा सानो खोला छ, यो खोल्सा तरेपछि चाहिँ ठ्याक्कै फेरि गाडी चल्ने बाटो छ। हाम्रो सिमाना चाहिँ यही हो खोल्साको। कतिको दामी खोल्सा छ, चट्टै हेरिहाल्ने हो। ओ आइ खुट्टा दुख्यो। सर घुमेर हेर्दाखेरि हाम्रो खोल्सा आउने जाने बाटो यो चट्टै। अब यता पारीको एरिया भनेको चाहिँ हाम्रो एरिया पर्छ। त्यहाँनिर चाहिँ हाम्रो बाबालाई राखेको एरिया हो। ठक्कसँगले चट्ट परेको ठाउँ हेरिहाल्ने हो। अहिले चाहिँ हामी फर्किँदै गरेको, धरान फर्केको। अब हामी तामसालिङ चोक हुँदै चट्ट जोर सखुवादेखि सर्रै उकालो गइन्छ। ल यो चाहिँ जाने बाटो हाम्रो, जाने आउने। अब यहाँदेखि उँभो चाहिँ सुँगुर फारम छ हाम्रो वनेम भाइको। यो पर हो हाम्रो यो जङ्गल एरिया चट्टसँगले। यो माथिको भनेको चाहिँ बुद्ध डाँडा, गुम्बा डाँडा, गुम्बा डाँडा भनिन्छ। यसै गरेर क्रमशः यो चाहिँ अर्ग्यानिक है, कार्कीछाप एरिया तामसालिङ क्षेत्रको अर्ग्यानिक। हाम्रो सुँगुर फारमको एउटा वनेम भाइ थियो, वनेम भाइले टिपेर राखिदिरहेको रहेछ।
Okay, bye.